हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ जस्तो टेक न्युज लिएर हामी तपाईसामु उपस्थित भएका छौँ। Realme C11 चाहिँ नेपाली बजारमा लन्च भइसकेको छ, जसमा चाहिँ 5000 mAh को ब्याट्री रहेको छ, 2 GB को र्‍याम, 32 GB को स्टोरेज, 13+2 मेगापिक्सलको मेन क्यामेरा र 5 मेगापिक्सलको सेल्फी क्यामेरा, मिडियाटेकको हिलियो G35 को प्रोसेसर, जसको नै नेपालमा यदि हामीले प्राइसकै कुरा गर्ने हो भने चाहिँ 14,990 चाहिँ यसको प्राइस रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। Infinix Hot 9 Play 4 GB को र्‍याम, 64 GB स्टोरेजवाला चाहिँ नेपालमा अलरेडी नै लन्च भइसकेको छ। तपाईले सजिलो तरिकाले दराजबाट पनि यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ, जसमा चाहिँ हामीले 6000 mAh को ब्याट्री देख्न सक्छौँ। भनेपछि 13 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। सेकेन्ड क्यामेरा चाहिँ यिनीहरूले चाहिँ लो लाइट सेन्सरको लागि युज गरेका छन्, जसको प्राइस चाहिँ 14,990 रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ दसैँभन्दा पहिले नै हामीले सामसुङबाट सामसुङ ग्यालेक्सी S20 लाइटलाई चाहिँ नेपाली बजारमा देख्न सक्नेछौँ र चाहिँ ग्लोबली रूपमा पनि उनीहरूले चाहिँ यो मोबाइललाई छिटै लन्च गर्ने तयारी गरेका छन्। यसको साथसाथै रुमर्सहरूले यस्तो पनि भनेको छन् कि अहिले हामीले चाहिँ साउथ एसिया मार्केटमा पनि स्न्यापड्रागन 865 को प्रोसेसरलाई देख्नेछौँ र रेन्डरहरू पनि आउट भइसकेका छन्, जुन चाहिँ पछाडिपट्टि हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्नेछौँ। सामसुङ नेपालले चाहिँ अहिलेको सिचुएसनलाई चाहिँ मध्यनजर राखेर चाहिँ अनलाइन टोकन सिस्टम पनि बनाएको छ, जुन चाहिँ यदि तपाईँहरूसँग कुनै पनि सामसुङको इलेक्ट्रोनिक्स थिङ्सहरू छ र वारेन्टीको लागि तपाईँले चाहिँ होइन उहाँ भेट्नको लागि जानुपर्छ भने चाहिँ तपाईँलाई सजिलो तरिकाले चाहिँ अनलाइनबाट पनि अहिले चाहिँ तपाईँले रेजिस्टर गर्न सक्नुहुन्छ। तपाईँले टोकन पाउनुहुन्छ र तपाईँले जहाँ जुन दिन आफ्नो टोकनको डेट आउँछ, टाइम आउँछ, त्यो अनुसार तपाईँले त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ, प्रब्लम भनेको चाहिँ यो लकडाउन र चाहिँ ब्रेकअपको कारणले गर्दाखेरि र सामसुङले एकदमै राम्रो चाहिँ कदम यसमा चाहिँ उठाएको छ। यदि तपाईँ यसका मोर डिटेल चाहनुहुन्छ भने चाहिँ तपाईँलाई लिङ्क चाहिँ म डिस्क्रिप्सन तल दिनेछु। Xiaomi नेपालले पनि यही कुरालाई मध्यनजर राखेर चाहिँ वाट्सएप र भाइबरमा चाहिँ तपाईँलाई सजिलो तरिकाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ आफ्टर सेलको जुन सर्भिसहरू हुन्छ त्यो सर्भिसहरूलाई अहिले तपाईँले सजिलो तरिकाले चाहिँ भाइबर र वाट्सएपबाट चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जसको लागि नम्बर तपाईँले चाहिँ यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। नम्बर चाहिँ नोट डाउन गर्नुहोला। यदि तपाईँसँग Xiaomiको कुनै पनि चिजहरू छ र तपाईँलाई चाहिँ सर्भिस सेन्टरसँग चाहिँ कुरा गर्नुहुन्छ चाहिँ वाट्सएप र भाइबरको थ्रु चाहिँ तपाईँले कुरा गर्न सक्नुहुनेछ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ रियलमीले चाहिँ छिटै नै एउटा मोबाइललाई लिएर आउने तयारी गरिरहेको छ। हुन त यस्तो पनि रुमर्सहरू आएको छ, यो चाहिँ रियलमी 7 जुन हुन्छ या 7 प्रो हुन्छ भन्ने कुरा पनि आएको छ, जसको पछाडिपट्टि हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्छौँ। मेन क्यामेरा चाहिँ 64 मेगा पिक्सलको रहेको छ भने चाहिँ 8+2+2 मेगा पिक्सलको 32 मेगा पिक्सलको सेल्फी क्यामेरा, यसको साथसाथ चाहिँ 4500 mAh battery हुन्छ, 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टर हुन्छ भन्ने कुरा पनि आएका छ। रियलमीले आफ्नो रियलमी C12 र C15 लाई चाहिँ इन्डियन बजारमा चाहिँ आज लन्च गर्ने तयारी गरिरहेको छ भने चाहिँ यसको साथसाथ उसले चाहिँ रियलमीले चाहिँ आफ्नो एउटा हेडसेटलाई पनि इन्डियन बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। लेट्स चाहिँ हेरौँ अब चाहिँ यी रियलमी C12 र C15 को साथमा चाहिँ यो हेडसेट चाहिँ नेपाली बजारमा चाहिँ रियलमीले चाहिँ कहिलेसम्म चाहिँ लन्च गर्छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्नु भने चाहिँ हामीले चाहिँ छिटै नै पोको X3 र X3 प्रोलाई चाहिँ देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। हुन त पोकोले भनौँ या पोको नेपालले भनौँ, पोकोले चाहिँ कुनै पनि मोबाइलहरूलाई चाहिँ नेपाली बजारमा लन्च गरेको छैन, तर यस्तो इन्टरनेसनल भेरिएन्समा यस्तो लिक र रुमर पनि आएको छ। यसको साथसाथ चाहिँ जुन स्न्यापड्रागन छ, स्न्यापड्रागन पनि एउटा नयाँ प्रोसेसर आउने तयारी गरिरहेको छ, जुन चाहिँ स्न्यापड्रागन 732G को चाहिँ प्रोसेसर चाहिँ आउँछ भन्ने कुरा पनि आएको छ। स्न्यापड्रागन 730G को त प्रोसेसर आइसकेको छ, एकदमै राम्रो प्रोसेसर हुन्छ। अब 32G को प्रोसेसर हुन्छ र यो प्रोसेसर चाहिँ पोको X2 या X2 प्रोमा चाहिँ हामीले देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। यसको साथसाथै यसमा हामीले चाहिँ 64 मेगा पिक्सलको क्यामेरालाई देख्छौँ भन्ने कुरा पनि आएका छन्। iQOO 5 र 5 प्रो चाहिँ अलरेडी नै चाइनामा चाहिँ एनाउन्स भइसकेको छ। यसपालि उनीहरूले चाहिँ मेन क्यामेरा चाहिँ 50 मेगा पिक्सलको लिएका छन्। पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ। 120 वाटको सुपर फास्ट चार्जिङ रहेको छ भने चाहिँ 120 हर्जको यिनीहरूको रिफ्रेस रेट रहेको छ र उनीहरूले चाहिँ चाइनामा चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्। ग्लोबली रूपको बारेमा चाहिँ उनीहरूले कुनै पनि यस्तो इन्फर्मेसन दिएका छैनन्। संसारकै पहिलो अन्डर डिस्प्ले क्यामेरावाला मोबाइल चाहिँ अलरेडी नै एनाउन्स गरिसकेका छन्। यो चाहिँ जुन चाइनाको सोसल मिडिया छ वाइबोमा चाहिँ यो चाहिँ चलिरहेको छ र अलमोस्ट कन्फर्म पनि भइसकेको छ, जुन चाहिँ GT Axon 20G 5G भेरिएन्ट्सको मोबाइल आउने तयारी गरेको छ, जसमा हामीले चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ र संसारकै यो पहिलो मोबाइल हुन्छ जसमा हामीले चाहिँ अन्डर डिस्प्ले सेल्फी क्यामेरालाई देख्नेछौँ।
र यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यो मोबाइल चाहिँ सेप्टेम्बर 1मा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। हुवावेको चाहिँ एउटा प्याटर्न चाहिँ लिक भएको छ। यदि हामीले चाहिँ त्यो प्याटर्नलाई हेर्ने भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ डुअल डिस्प्लेलाई देख्न सक्छौँ, जुन चाहिँ सेकेन्ड डिस्प्ले रहेको छ, जुन सेकेन्डरी डिस्प्ले चाहिँ हामीले क्यामेराको साथमा चाहिँ एउटा डिस्प्ले रहेको छ, तपाईँले चाहिँ टाइम देख्न सक्नुहुन्छ, एउटा सानो डिस्प्ले रहेको छ। डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू चाहिँ उनीहरूले चाहिँ प्याटर्न चाहिँ रजिस्टर गरिसके। र यदि हामीले लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने चाहिँ यो मोबाइल पनि छिटै नै हुवावेले लिएर आउँछ भन्ने कुराहरू चाहिँ आएको छ। फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ Asus Zenfone 7 सिरिजको चाहिँ रिलिज डेट चाहिँ अलरेडी नै उनीहरूले एनाउन्स गरिसकेका छन्, जुन चाहिँ अगस्त 26मा चाहिँ उनीहरूले लन्च गर्ने तयारी गरिरहेका छन्। यदि हामीले रुमर्सकै कन्फिगरेसनको कुरा गर्ने चाहिँ स्न्यापड्र्यागन 865 को प्रोसेसर हुन्छ, 6.4 देखि लिएर 6.7 इन्चको यिनीहरूको चाहिँ सुपर एमोलेड डिस्प्ले हुन्छ, पपअप दुईवटा सेल्फी क्यामेरा हुन्छ भन्ने कुरा चाहिँ आएको छ। Let's see, अब हामी चाहिँ सम्पूर्ण डिटेलहरू चाहिँ 26 अगस्तमा चाहिँ थाहा पाउनेछौँ। हुवावेले आफ्नो अपरेटिङ सिस्टमलाई चाहिँ एन्ड अफ this इयरसम्म चाहिँ लिएर आउने तयारी गरिरहेको छ। हुन त चाइनामा उनीहरूले आफ्नै अपरेटिङ सिस्टमलाई युज गरेका छन्। यसको साथ चाहिँ ग्लोबली रूपको यदि हामीले कुरा गर्ने अहिलेसम्म चाहिँ उनीहरूले चाहिँ एन्ड्रोइड नै युज गरेको छन् भने चाहिँ अब चाहिँ एन्ड अफ this इयरसम्म चाहिँ उनीहरूले आफ्नो सम्पूर्ण इलेक्ट्रोनिक्स थिङ्स हुन्छ, आइओटी थिङ्सहरूमा चाहिँ आफ्नो अपरेटिङ सिस्टमलाई युज गर्ने तयारी गरिरहेका छन्। र साथीहरू, तपाईँहरूलाई चाहिँ पब्जीको बारेमा त थाहा नै छ, एकदमै फेमस गेम रहेको छ। स्पेसली चाहिँ भने मोबाइलमा भएको कारणले गर्दा र सजिलो तरिकाले युज गर्ने सबैसँग मोबाइलहरू हुन्छ र त्यसको कारणले गर्दाखेरि पनि एकदमै फेमस भएको छ। र चाहिँ इन्डियामा चाहिँ विभिन्न केसहरू आएको छ, ग्लोबली रूपमा पनि विभिन्न केसहरू आएका थिए भने चाहिँ अहिले चाहिँ इन्डियाको आन्ध्र प्रदेशमा चाहिँ 16 वर्षको एउटा केटाको चाहिँ मृत्यु भएको छ, एउटा व्यक्तिको चाहिँ मृत्यु भएको छ, जसको रिजन चाहिँ उनीहरूले चाहिँ पब्जीलाई दिएका छन्। उसले चाहिँ पब्जी चाहिँ कन्टिन्युस रूपमा चाहिँ खेलिरहेको थियो, एकदमै कन्टिन्यू पब्जी खेलिरहेको थियो केही दिनदेखि र त्यसको कारणले गर्दा चाहिँ त्यसको मृत्यु भएको चाहिँ खुलासा भएको छ। र साथीहरू, यही नै छ। यदि तपाईँ चाहिँ गेम खेल्नुहुन्छ भने चाहिँ एकदमै राम्रो, ब्रेनको लागि पनि गेम चाहिँ एकदमै राम्रो हुन्छ। पर्सनली म पनि एकदमै गेम खेल्छु, बट म चाहिँ पिसीमा खेल्छु अनि धेरै जसो चाहिँ ट्रिपल ए गेम खेल्छु र म चाहिँ सोलो मोडहरूमा नै प्रायः खेल्छु। म चाहिँ धेरै जसो अनलाइनमा खेल्दैन, because of the टाइमिङले गर्दाखेरि चाहिँ म अनलाइनमा धेरै खेल्दैन। एज you know guys होइन, जब एन्ड the video यताउता गर्दाखेरि चाहिँ म चाहिँ टाइम कम भएको कारणले गर्दा म खेल्दैन। यदि तपाईँहरू चाहिँ पब्जी खेल्नु चाहिँ खेल्नुपर्छ, 2-4 घन्टा 4 घन्टा तपाईँले मिलाएर खेल्नु, तर यतिसम्म एडिक्ट नहुनु होला कि कन्टिन्यू नै होइन पब्जी खेलेको खेलेको गर्दाखेरि चाहिँ त्यस्तो केसहरू चाहिँ एकदमै धेरै मात्रामा आएको छ क्या। सो I don't know exactly कतिको सत्यता हो या होइन, होइन, यो पब्जीलाई नै ब्लेम गरेको हो, एक्ज्याक्टली मलाई थाहा छैन। म चाहिँ त्यसको बारेमा चाहिँ भन्न पनि चाहँदैन, टु बी होनेस्ट होइन। अब धेरै हो, म आफै गेम खेल्छु होइन, 6-7 घन्टा कसो खेलिन्छ अब, तर त्यस्तो फिल चाहिँ हुँदैन। But I don't know how उसले चाहिँ कन्टिन्युसली खेलेर चाहिँ पब्जीकै कारणले मृत्यु भएको कुराहरू पनि आएको छ। यसको पब्जी कारणले विभिन्न प्रब्लम आएको छ। यदि तपाईँहरूले पनि पब्जी खेल्नुहुन्छ भने चाहिँ टाइम चाहिँ एकदमै सेटल गरेर होइन, क्षणिकको लागि चाहिँ खेल्नु होला, एकदम रमाइलोको लागि चाहिँ पब्जी खेल्नु होला, तर चाहिँ एडिक्ट चाहिँ नहुनु होला र चाहिँ होइन अब फनको लागि चाहिँ खेल्नु होला, तर यस्तो लाइफलाई नै होइन अब रिस्क दिएर चाहिँ पब्जी चाहिँ नखेल्नु होला। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ, तपाईँले अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरेर त्यो अप्सन आउँछ नि अल भन्नेमा तपाईँलाई थिचिदिनु होला, किन भनेपछि नेपाली बजारमा कुन कुन मोबाइलहरू एभाइलेबल छन्, यिनीहरूको प्राइसहरू, इन्टरनेसनल भेरिएन्ट्समा कुन कुन तयारी आउन लागेको छ, यसको साथसाथै सम्पूर्ण लिक्सहरू, रुमर्सहरू चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.